त्यसै गरी पाहुनाहरूलाई, अतिथिहरूलाई सत्कारको लागि हाम्रा कार्य समितिका सदस्य अतिथिज्यूहरूलाई म आग्रह गर्छु।
सङ्केत मेरो भुइँ खेत नै हो र नाम राख्ने पनि चैत नै हो। मैमा थियो मानिस शीर्ष पाणी, उमातिँदै गो म बने बिरानी, उमातिँदै गो म बने बिरानी। म कल्प कल्पान्तर घोत्लिँदैछु, सधैँ म नाङ्गी छु र भुत्लिँदैछु। मान्छे छ ईर्ष्यासँग दङ्ग नाच्छ, धुरी चढे भन्छ डढाल्नु भाँच्छ, धुरी चढे भन्छ डढाल्नु भाँच्छ। यो खेत खन्ने थिति बिग्रिँदैछ, मनुष्यको संस्कृति थिग्रिँदैछ। यो सृष्टिमा हो भुइँ खेत रुन्छे, चिरा चिरामा किन रम्छ मान्छे, चिरा चिरामा किन रम्छ मान्छे। काला र गोरा भनी को कराए, समष्टि मान्छे हुन नै डराए। मेरी त गीता यसरी नभन्छे, पृथ्वी नभई बाँच्छ कहानी मान्छे, पृथ्वी नभई बाँच्छ कहानी मान्छे। मनुष्यका व्यवहृत संस्कृति छन्, अतीतका ग्वाबरमा छ प्रीति। यहाँ त सङ्कल्प छ मार्ग चिन्ह, भूमात्र पढ्दा पनि हुन्न भिन्न। पोलेर खायो मुटु झोस्नुहुन्न, मारेर आमा रस चुस्नुहुन्न। गुरुत्व भएको जब छोड्छ चिन्ह, झिँगो उडोस् जति हिमाल छुन्न, झिँगो उडोस् जति हिमाल छुन्न। दमिनीको गीत शीर्षकको कविता छ यो गीत। दमिनी दिदी दर्दको थैली सिएको सियै छेउ, दमिनी दिदी दर्दको थैली सिएको सियै छेउ। सियोको टुप्पो खिए झैँ गरी खिएको खियै छेउ। मालामा फुल उनिने धागो बाटेको बाटै छेउ। धाजा झैँ आफू जातको भेदले फाटेको फाटै छेउ। चाल्नीको चोट चुकाए चुक्ला घाउ त लुक्दैन, औँलाको काप गलेनी फाट्दा कुन सो दुख्दैन। अछुत भनी घाउ लायो जसले त्यो चाहिँ हो कुमान्छे। कसैलाई तिमीले अल्चेली छैनौ तिमी चाहिँ सुमान्छे। कोखमा छ तिम्रो अबको दिनमा अछुत नजन्माऊ। मान्छेले चढ्ने डोलीमा अब मान्छे नै लु अन्माऊ। दमिनी दिदी दर्दको थैली सिएको सियै छेउ, सियोको टुप्पो खिए झैँ गरी खिएको खियै छेउ। सियोको टुप्पो खिए झैँ गरी खिएकी खियै छेउ। यो भेदको जिम्मेवार।
खेल्नुहुन्न, सानो सानो घाँटी मेरो हाड निल्नुहुन्न, मैले पनि तिमीसँग पक्कै मिल्नुहुन्न, मैले पनि तिमीसँग पक्कै मिल्नुहुन्न। र कविता यसरी सुरु हुन्छ। हिक्का लाग्छ परन्तु रोहु कसरी, कोही छैन आफ्नो भने, मूर्छा पर्छु म आज हाँसु कसरी, एक्लै छ खेप नै भने, जान्छन् घाम डुबेर अस्त म भए आजै सरी लाग्दछ, अर्काको घर दम्पति मिलनले निस्सार झन् जाग्दछ, सारा देख्छु उराठ यो क्षितिजको माधुर्य सञ्जीवनी, तारा व्यङ्ग्य प्रहार गर्न नभमा झुल्कन्छ राति पनि, नारी कोख दिएकी छिन् प्रकृतिले आमा बनु लाग्दछ, युवा दौतरले वियोग सहनु आनन्द के लाग्दछ, कल्पी कल्पी मुहारको मधुरता उच्छ्वास बर्साउँछु, अल्पी अल्पी मलाई मूर्छन दियौ आँसु म बर्साउँछु, धरती टेक्छु परन्तु लुग लुग गरी आफै म सेलाउँछु, चुम्छन् कोमल प्याउली भ्रमरले हेरी म टोलाउँछु, पानी पिउँछु मिलेन शीतल कहीँ ज्वालासँगै वैरिए, दिन्छौ प्रेम अझै कि तै पनि भनी छाती थिची बहिरिए, देहु दर्शन प्राण हे मलिन छु यो सृजना थाम्नु छ, सुनगा भासिरमा गुराँस गहमा बोकी यो छाम्नु छ, सुनगा भासिरमा गुराँस गहमा बोकी यो छाम्नु छ, बोकी यो छाम्नु छ।
हिँडिरहेछौँ थामेर ओसिला आँखा हरपल तिम्रै पाइलाको प्रतीक्षामा। जब जान्छु म पुँजीवादले पाता कसेको व्यस्त बजारमा, देख्छु होनहार लाग्ने केही थान खप्परहरू जो गरिरहेछन् मानव मूल्यको बोल कबोल, नोकझोक र बाजाबाज, कुटाकुट र लुछाचुँडी। हठात गर्जन्छ आकाश, सुन्छु यामानको ड्रोनको कर्कश आवाज, हेर्छु बारुद बिछ्याएको आफ्नै जमिन, एक्कासी भाँचिन्छ मन, अनायास भत्किन्छ दिल। हठात उर्लन्छन् भावनाका बेगहरू, तिमी अदृश्य दूरीमा छौ बेपत्तै टाढा। सोध्छु के फरक पर्छ जतिसुकै दूरी होस् बादल र सागर बीच, टाँसेको छु मनको भित्तामा तिम्रै तस्बिर, जो हरपल बोलिरहन्छ आफ्नै हृदय हाम्रै हृदयका झन्कार। ललकारिरहन्छ युगले जन्माएका व्यथिति, शङ्खघोष गरिरहन्छ विद्रोहको आवाज, भन्छ ननाचोस् यो आजाद समाज, कम्मर मर्काई मर्काई तस्करहरूको लयमा, माफियाहरूको गानामा गिणेर टुसाएका सपनाका भ्रूणहरू। सङ्गीतमय स्वर लहरीका हे जदौ, सङ्गीतमय स्वर लहरीका हे जदौ, किमार्थ नबिर्सनु आफ्नै मूल मन्त्र कि पर्खिरहेछौँ यहाँ हामी आफ्नो तिम्रै नागबेली बाटो बथानेर बोक्दै विद्रोहको सुकसुकाउँदो बिगुल, तिम्रै नागबेली बाटो बथानेर बोक्दै विद्रोहको सुकसुकाउँदो बिगुल। धन्यवाद।
लगभग 60 सालदेखि म साहित्यिक प्रतिष्ठान त्यतिखेरको र दाहाल दाईसँगको सामिप्यतामा सँगै नै आइरहेको। आज म एमफिलको पढाइले गर्दाखेरि लगभग 1.5 वर्षपछि आज यहाँ आएको छु। शनिबार बिहान 6 बजेदेखि बेलुका 4 बजीसम्म हरेक दिन हरेक हप्ता पढाइ हुन्थ्यो, त्यही भएर म आउन पाइनँ। आज यस्तो दिन आउन पाएँ कि दाहाल दाजुको छत्र छायामा यो लोकतान्त्रिक आन्दोलनमा स्रष्टाहरूले जुन भूमिका खेल्नुभयो त्यसको अगुवाईमा पनि उहाँको ठुलो योगदान रहेको थियो। म त्यतिखेरको सँगै एउटा टिममा बसेर काम गरेको गौरी दाहाललाई भनेर चिनाउनको लागि हुन त हजुरको मै भरमा पनि हामीले धेरै सहकार्य गरेका छौँ। त्यो एउटा काम पनि हामीले गर्न पाएदेखि अलि दाहाल दाईको त्यो अनामनगरको नाम राख्ने सन्दर्भमा सहित उहाँको ठुलो भूमिका रहेको भएर त्यसलाई पनि अलिकति संरक्षण गरेर दाहालकै दैलोको रूपमा चाहिँ स्थापित गर्ने हो कि अहिले साथीहरूलाई अनामनगरमा भेट्नु बेला।
आज दिनभरि नै कार्यक्रम हुनसक्छ भनेर यहाँ साथीहरू धेरै हुनुहुन्छ। अहिले स्वागत मन्तव्यसँगै स्वागत कवितासँगै दाहाल दाईकै बारेमा रचना वाचनको लागि संस्थाका सचिव माधव घिमिरे अटलज्यूलाई म हार्दिक आग्रह गर्छु।
सन्चो बिसन्चो को सोध्ने तिमीलाई, के खाउली के लाउली पाउली। सतिनी आमा टाउको कपाल नखोल्दै झरेछ, साथीको सुर्तो साहुको न्युतो पहिरोमा परेछ, साथीको सुर्तो साहुको न्युतो पहिरोमा परेछ। धन्यवाद।
चिल्ला चिल्ला मान्छे जति बाहिर राम्रा देख्छु, खस्रा खस्रा मान्छे सबै भित्र राम्रा भेट्छु। मेरो देशका चिल्ला जति मान्छे बनिएनन्, मेरा देशका चिल्ला जति मान्छे बनिएनन्, मेरा देशका खस्रा सबै मान्छे भनिएनन्। भैँ नदेख्ने बनेको छ किसानको नेता, भुइँ खन्ने जति सबै राजनीतिका पिता। रगत चुस्ने भ्यागुतहरू गीत लेखी हिँड्छन्, गीत रच्ने जति यहाँ रगत सुकी मर्छन्। जसको स्वरमा जीवन छ त्यसको जिब्रो काट्छन्, गोमनको आरतीलाई सेता बत्ती बाल्छन्।
यो अलि मिडियम म्याम, यो फुस्को कि दुवै।
कुल घरान मेरो होइन मान्छे मारी हाँस्ने, हँसाइको अलक्षिणको कुल घरानमै मास्ने। अलग्गै छन् चिल्ला मान्छे, अलग्गै छन् खस्रा, मेरो देशमा खोस्रा जति बनिरह्यौ होस्रा। अग्लो बाँस चिल्ला देख्छौ भित्र खोक्रो खोक्रो कुङ्गो, सिधै सुक्ने बाँसले खान्छ हामीलाई ग्वाङ्रो। शासक चाहिँ बाँस भए शासित छौँ घाँस, साँडे चरी चरी भयो हाम्रो सत्यानाश। बाँकी घाँस सोत्तर सुक्छौँ, सुकी सुकी मर्छौँ हामी, अब मरी मरी साँडे भोकै पार्छौँ। उत्तरका दक्षिणका सबै साँडे आओ, मेरो देशकै साँडेसँग हाम्रो मासु खाओ। हरियो घाँस पाउने छैनौ अब यहाँ कहिल्यै, खोरिया तले मर्ने नै छौँ काल आउनु पहिल्यै। खस्रा मारी खान एकै चिल्ला मान्छे देखेँ, म त मारिनेछु पक्कै। कवितामा लेखेँ, म त मारिनेछु पक्कै। कविता।